इरानमा गत फेब्रुअरी 28 देखि सुरु भएको द्वन्द्वमा ज्यान गुमाउनेको संख्या 3000 नाघेको छ। अमेरिका स्थित मानव अधिकार संस्था HRANA का अनुसार हालसम्म मृत्यु हुनेको संख्या 3186 पुगेको छ। यसमध्ये 1394 सर्वसाधारण रहेका छन्, जसमा कम्तीमा 210 बालबालिका पनि समावेश छन्। साथै 1153 जनालाई सैनिकको रूपमा वर्गीकृत गरिएको छ भने 639 जनाको मृत्युको कारण अझै स्पष्ट हुन सकेको छैन। HRANA का मानव अधिकार कर्मीहरूले भनेका छन् कि द्वन्द्व सुरु भएता ज्यान गुमाउने क्रम तीव्र रूपमा बढ्दै गएको छ। उनका अनुसार सामान्य नागरिक, विशेष गरी महिलाहरू र बालबालिका द्वन्द्वको सबैभन्दा संवेदनशील पीडित वर्ग हुन्। द्वन्द्वको कारण मानवीय सङ्कट गहिरो भइरहेको र दैनिक जीवनमा सामान्य नागरिकको जोखिम बढिरहेको छ। संस्थाले जारी गरेको विवरणमा विभिन्न क्षेत्रमा भएको हिंसा र मार्मिक घटनाहरूको तथ्याङ्क सङ्कलन गरिएको छ। यसले इरानी क्षेत्रमा निरन्तर रूपमा बढ्दै गएको असुरक्षा, स्वास्थ्य सेवा र आधारभूत साधनको अभावको अवस्थालाई उजागर गरेको छ। मानव अधिकार कर्मीहरूले अन्तर्राष्ट्रिय समुदायलाई तत्काल कदम चाल्न र नागरिकको सुरक्षामा ध्यान दिन आग्रह गरेका छन्। विशेषज्ञहरूका अनुसार द्वन्द्वको यस प्रकारको अवस्था दीर्घकालीन मानवीय सङ्कट उत्पन्न गर्न सक्ने खालको रहेको छ। सर्वसाधारणको ठूलो हिस्सा प्रभावित भएकाले शरणार्थी समस्या, स्वास्थ्य जोखिम र शिक्षा पहुँचमा असर पर्ने सम्भावना बढेको छ। HRANA ले निरन्तर अपडेट गरिरहेका तथ्याङ्कले पनि हिंसाको प्रभाव व्यापक रहेको र यसलाई तत्काल समाधान गर्नुपर्ने आवश्यकता औँलाएको छ। बढ्दो हिंसासँगै मानव अधिकार कर्मीहरूले चेतावनी दिएका छन् कि यदि तत्काल अन्तर्राष्ट्रिय ध्यान र हस्तक्षेप नहुँदा यस द्वन्द्वको नतिजा व्यापक मानव अधिकार उल्लङ्घन र नागरिकको दीर्घकालीन पीडामा परिणत हुन सक्नेछ।